यति बेला बालेन शाह चर्चामा आइसकेपछि रापताप र बालेन शाहमय आँधीबेरी सुदूरपश्चिममा मडारिरहेको परिप्रेक्ष्यमा रबि लामिछाने छायामा परेको हो कि भन्ने बहस सुरु भएको छ।
हजुर,
के साँच्चीकै बालेनले रबिलाई छायामा पारेको हो?
मलाई जहाँसम्म लाग्छ रबि लामिछाने छायामा पर्नुभयो भन्ने भन्दा पनि बालेन शाह रासपामा आइसकेपछि रासपा चाहिँ साँच्ची नै घन्टीमय भयो, देश साँच्ची नै घन्टीमय भयो र अहिले चुनावी माहौल आमूल परिवर्तनको लागि एउटा संवाद बनेर अगाडि बढेको देखिन्छ।
भनेपछि ओझेलमा परेको होइन?
जहाँसम्म रबि लामिछाने छायामा परे भन्दै गर्ने शब्दमा रबि लामिछाने जनकपुर पुगेर फर्किने क्रममा उहाँ अचानक खुट्टाको समस्यामा बिमार हुनुभयो। त्यस कारणले उहाँ अलि बिरामी भएकै कारणले चाहिँ नि ब्याग बस्दाखेरि कसैले टिका टिप्पणी गर्ने या त पछाडि कुरा काट्नेहरूलाई चाहिँ त्यो प्लस पोइन्ट भइदियो। दुई चार दिन ओझेलमा पर्ने बित्तिकै चाहिँ ओहो अब त सकिनै गयो, छायामै पर्यो, अब त बालेनले पो कब्जा गर्यो, यस्ता टिका टिप्पणीहरू मिडियामा देखिन थालेका छन्। जहाँसम्म लाग्छ रबि लामिछानेले नै वरिष्ठ नेता बनाइदिएका पात्र भएका कारणले रबि छायामा नि पर्दैनन् र छायामा पर्नुपर्ने अवस्था पनि होइन।
भनेपछि रासपाका नेता खगेन्द्र सुनारले मटन खाइन्छ भने गाई काटेर किन नखान पाउने भनेर भन्नुभएको विषय यति बेला यो विवादित बनेको छ। स्पष्ट धारणा रासपाले पनि राखेको छैन। तपाईँ के भन्न चाहनुहुन्छ?
रासपाका अहिलेका तत्कालीन उम्मेद्वार जो खगेन्द्र सुनार सामाजिक अभियन्ता हुँदै यहाँसम्म आउने क्रममा पक्कै यिनले धेरै बुझेका छन्, धेरै विचारहरू यिनीसँग चाहिँ विचार विमर्श गर्ने अवसर पाइसकेका जिम्मेवार पात्र भएका कारणले लाग्छ मलाई गाई नै काटेर खानुपर्छ अथवा चाहिँ गाई किन खान नहुने भनेर तर्क गरेका हुन् जस्तो मलाई लाग्दैन। यो फैलाइएको हल्ला कहाँबाट सुरु भयो, कसलाई अन्त्य गर्दाखेरि फाइदा हुन्छ, कसलाई हान्दाखेरि चाहिँ वैकल्पिक शक्तिहरूलाई चाहिँ नि असर पर्छ भनेर खेल्ने ग्रुपभित्रको एउटा साइबर गिरोहको चाहिँ नि सक्रियता हो जस्तो मलाई लाग्छ।
हेर्नुहोस् न, हर्क साम्पाङले पार्टी प्रचार प्रसारको लागि बालबालिकालाई टी सर्ट लगाइदिएको, प्रचारको लागि प्रयोग गरेको भन्दै यति बेला उजुरी परेको छ निर्वाचन आयोग नेपालमा।
हजुर,
के भन्न चाहनुहुन्छ?
यस्तो हो, हिजो निर्वाचन आयोगले दिएको आचार संहिता उल्लङ्घन गरेकै विषयमा कारबाही गर्ने हो भने हिजो काङ्ग्रेस एमाले माओवादीले पनि बच्चाहरूको विज्ञापन गरेको पाइन्छ। ती पार्टीलाई पनि हिजो पत्राचार गरियो होला, गरिएन होला, यसरी बजारीकरण भएको थाहा छैन। तर अहिले बालेन शाह र हर्क साम्पाङलाई चाहिँ निर्वाचन आयोगले बालबालिका प्रयोग गरेको विषय उठाएर पत्राचार गर्यो भन्ने सम्मको कुराहरू पाइएको छ। जहाँसम्म लाग्छ स्वतःस्फूर्त चल्नु र त्यसलाई प्रयोग गर्नुमा चाहिँ फरक कुरा हो। कसैले बालेन शाहको ग्रुप आयो, ऊ त्यो रेणुदाल भोट माग्न जाँदा एउटा बच्चाले हामी त घन्टीमा भोट हाल्ने हो भनेर भनिन्, अब त्यहाँ प्रयोग गरे हो। जो घर दैलो कार्यक्रम गर्न जाँदा अभिभावक सँगसँगै आएर चाहिँ हामी त घन्टीमा भोट हाल्ने हो भनेर बच्चाले भन्यो, बिचरा उसले भोट हाल्न पाउँछ नि त, उसको आफ्नो स्वतःस्फूर्त वचन हो नि त्यो, त्यो त बोली हो नि, बोलीलाई त कसैले रोकेर रोकिँदैन।
भनेपछि टी सर्टमा पार्टीको प्रचार प्रसार गर्दै बालबालिकालाई प्रयोग गर्न पाइन्छ त्यसो भए?
त्यस्तै
तपाईँले त्यो ओकालत गर्न खोज्नुभयो?
नै बालबालिकालाई टी सर्ट कसैले रहर गर्यो, टी सर्ट ल्याइदियो, छापिदियो, लगाइदियो, बाउले लगाइदिया हुनसक्छ, हर्क साम्पाङले लगाइदिया होइन नहुन सक्छ,
तर
त्यसलाई प्रचार गर्ने
पार्टीमा यति बेला एमालेको नेताले पनि बालकलाई पार्टी प्रवेश गराएको भन्दै आलोचना भइरहेको छ।
मैले अघि नै भनिसकेँ, सबैमा यस्ता क्रिया प्रतिक्रियाहरू पाइन्छन्, तर अहिले दपेट्ने काम चाहिँ दुईटालाई मात्रै भएको हो कि भन्ने कुरा चाहिँ हामीमाथि शङ्का छ।
भनेपछि बालेन शाहको आँधीबेरी सुदूरपश्चिममा हेर्नुहोस् त क्या गजबको देखिन्छ नि, होइन?
एउटा मेयर हुँदा कसैलाई भेट्न चाहेनन्, कसैलाई भेटै दिएनन्, यस्ताले के गर्छन् भन्दै गर्ने नेता कार्यकर्ताहरूलाई सबक सिकाउँदै देशैभरिका जनताले बालेनको क्रेज देखेर बालेनको क्रेजलाई देखेर अहिले छटपटा भएका चाहिँ नेता कार्यकर्ताहरूले ल्याइएका विभिन्न बहानाबाजी र टीका टिप्पणी, त्यसलाई सामान्यतया हामीले के लिनुपर्छ भने माहौल साँच्चै नै चुनावी माहौल अघि बढेकै हो। गरमागरममा पनि एक नम्बरमा सक्रिय भूमिकाका साथ देश दौडामा लाग्दै गर्दा बालेनमय भएको कुरा चाहिँ पक्का हो।
भनेपछि यति बेला ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ रबि लामिछाने किन खुलेर पार्टी प्रचारमा बालेन शाहसँगै देश दौडामा नहिँडेका होलान्, तपाईँलाई के लाग्छ?
रबि लामिछाने बिरामी भएर त्रिवी हस्पिटलमा सुतेको फोटो त आइरहेछ त सामाजिक सञ्जालमा।
आएको छ।
बिरामी छन्, मेरो खुट्टो चाहिँ फ्र्याक्चर भएको र त्यसले चाहिँ अझ त्यसमा चाहिँ बेड रेस्टको चाहिँ आवश्यक देखिएको कारणले बेडमा बसेको भन्ने कुरा चाहिँ विभिन्न मिडियामा टीका टिप्पणी आइरहेछ र चाहिँ त्यसको चाहिँ क्रिया प्रतिक्रियाहरू पनि सँगसँगै छन् भने उनी आउनै नचाहेका, हिँड्नै नचाहेका पात्र होलान्। यो रासपासँग उनलाई माया छैन होला।
बालेन शाहले सार्वजनिक बहसमा नआउने किन इन्कार गरे त? यति बेला आलोचित भइरहेको छ क्या। नीति योजना एजेन्डा आफ्नो पोलिटिकल धारणा स्पष्ट पार्नु पर्दैन बालेन शाहले?
सुन्नुहोस्, बालेन शाह रासपाका वरिष्ठ नेता, रासपाका वरिष्ठ नेताले बोल्दै गर्दा पार्टीको नीति निर्देशन र भावी योजनासहित बनेको जो घोषणा पत्र छ त्योभन्दा बाहिर गएर बोल्दैनन्। त्यो घोषणा पत्र सार्वजनिक नहुन्जेलसम्म बोल्दैनन्। के जरुर छ?
किन नबोल्ने? भावी प्रधानमन्त्री रूपमा अगाडि बढाइएका व्यक्तिले नबोलेर बस्ने हुन्छ?
त्यो तयार हुन्छ। बस यस्तो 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 त्यस्तो भन्ने नै होइन। भावी प्रधानमन्त्री जिम्मा दियो भन्दैमा यहाँ आएर चाबेला चाहिँ किन हाम्रो अगाडि बोल्दैन भनेर कसैले तर्क गर्यो भने चाबेला दौडेर बालेन आउनुपर्छ? पर्दैन नि। कतिखेर बालेन बोल्नुपर्छ भने पार्टीको घोषणापत्र सार्वजनिक भइसकेपछि सार्वजनिक विषयलाई बहस बनाउने बेलामा बोल्नुपर्छ। अहिले कहाँ भएको छ?
नबोल्ने अहिले?
सुरु नै नहुँदाखेरि किन आत्तिनु पर्यो? भिडमा बाहिर प्रचार प्रसारमा जाँदाखेरि चाहिँ आचार संहिता उल्लङ्घन भयो भनेर बोल्दै गर्ने, अनि मैले भनेको ठाउँ आइदिएनौ भनेर चाहिँ टीका टिप्पणी गर्न पाइन्छ?
प्रचण्डज्यूले भन्नुभएको छ अहिले सिफारिस गरिएका व्यक्तिहरू कोही पनि प्रधानमन्त्री बन्दैनन्, नयाँ नै बन्छन्, मै बन्न सक्छु भन्नुभएको छ उहाँले त।
हजुर हजुर, होइन, सुन्नुहोस् न, 3400 चान्चुन
3406 उम्मेदवार हुनुहुन्छ अहिले,
उम्मेदवार छन्। त्यही त 3400 चान्चुन, ल 3406 पनि माइनस गरौँ, मध्ये 165ले जित्ने। 3400मा 165 माइनस गर्नुहोस्, बाँकी सबैले हार्ने हो। उहाँहरू चुनाव जित्नका लागि 21 गतेसम्म विजय मेरो भन्दै हुनुहुन्छ।
भनेपछि हार्नको लागि हो सबै।
होइन, अनि के त 3400ले जित्छन् त, 165 जनाले जित्छन् त, बाँकी सबैले म चुनाव जित्छु भन्नुभएको छ। त्यस्तै प्रधानमन्त्री हिजो कृष्णप्रसाद भट्टराईका पालामा पनि चुनाव हुँदाखेरि कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको उम्मेदवार प्रस्ताव गरिएकै हो र त्यही नारा लिएर भोट मागिएकै हो। मनमोहन अधिकारीलाई पनि प्रधानमन्त्री, भावी प्रधानमन्त्री घोषणा गरेर भोट मागिएकै हो। अहिले बालेनलाई प्रधानमन्त्रीको उम्मेदवार बनाउँदा चाहिँ यति धेरै चौपट किन भयो? फेरि गगनले पनि त प्रस्ताव त्यही पारित गरेर भावी प्रधानमन्त्रीको लागि चाहिँ नि स्वीकृति गराउन लगाए। केपी ओली पनि भावी प्रधानमन्त्री भनेर बजार खुलेकै हो। केपी ओली हुनुहुन्थ्यो, गगन थापा हुनुहुन्थ्यो, या त प्रचण्ड भित्ते राष्ट्रपति हुनुहुन्थ्यो, भइसक्नुभयो नि कुनै बेला, होइन र? हो, अहिले बालेन चाहिँ किन हुनुहुँदैन?
तपाईँले भने जस्तै भित्तीय राष्ट्रपति बनाउने सम्झौतामा अथवा उधारो यो सम्बन्धमा सेटिङमा चाहिँ उम्मेदवारी फिर्ता लिए डाक्टर बाबुराम भट्टराईले कमेन्द्र बुढाकोटीलाई जिताउने बहाना गर्दै भन्ने छ कि?
अब बाबुराम भट्टराईले राष्ट्रपतिको खाली दस्तावेजमा हस्ताक्षर गरेर फिर्ता लिए, या त पक्कै अब मेरो उमेरको हदलाई पनि मध्यनजर गर्दै युवा पुस्तालाई सघाउनुपर्छ र म अभिभावक बनेर सबैको लागि चाहिँ साथ र सहयोग गर्दै अगाडि बढ्नुपर्छ भनेर छोडे। यो दुईटा संवेदनशील तर्क र संवेदनशील प्रश्न हुन सक्छ। कारण उनले कोरिएको बाटो देशैभरिको मिटरमा परिणत भएपछि बाबुराम बाटो त कसैले भन्दैन। बाबुराम बाटोको आविष्कारक हुन् नि त तिनी त।
बाबुराम बाटोको।
अनि के त, मिटरमा बाटो लिएर गएर सबैभन्दा ठुलो बाटोको चाहिँ प्रस्तावक ती मात्रै होइन, त्योभन्दा धेरै छ जो बाबुरामले राम्रा काम गरेका पनि। यति हो, पार्टीभित्रका खटपटले विभिन्न कारणले उनी विस्थापित भए, धेरैतिर गए, ती उनका आफ्ना समस्या हुन्। तर बाबुराम भट्टराईले जुन कर्तव्य निर्वाह गर्नु थियो देश र जनताका लागि राम्रा कामहरूको पनि सुरुवात गरेका छन्।
कसरी अगाडि बढ्छ अबको राजनीति? हेट स्पिच, घृणा पैदा गर्ने खालका भाषण गर्ने नेताहरूमा यति बेला हेर्नुहोस् त, काट्छु, मार्छु, गोली हान्छु, सिध्याइदिन्छु, देश जलाउने बनाउने यस्तो शब्दहरू प्रयोग गर्ने नेताहरूबाट यो देश निकासमा लाग्ला?
ओ अब जनताले यही बेलामा मूल्याङ्कन गर्नुपर्छ, यही बेलामा चाहिँ नेताहरूलाई चिन्नुपर्छ। हामीले त्यहाँ देश बनाउन पठाउँदै गरे हो या त देश जलाउन पठाउँदै गरे हो। अर्को चाहिँ हामीले बाध्यता भएर भोट हाल्ने हो या त खुसी भएर भोट हाल्ने हो। दुईटा प्रश्न त सँगसँगै छ नि। हामीले खुसीले नेता चुन्न पाउनु पर्ने होइन। मलाई जिताएनौ भने जे पनि हुनसक्छ हुन्छ, मैले जितिनँ भने जे पनि हुनसक्छ हुन्छ। अर्को चाहिँ त्योभन्दा पनि के भने हिजोको काङ्ग्रेस एमाले माओवादीबाट देश र जनताले न्याय कति पाए कति पाएनन् भनेर समीक्षा गर्ने बेला हो यो। जेनजी विद्रोह के कारणले भयो भनेर समीक्षा गर्ने बेला हो। अहिले भ्रष्टाचारी जो पदीय भागबन्डा र नातावाद कृपावादको अन्त्यको लागि लडाइँ हो यो। भोट त्यस कारणले माग्ने हो, त्यस कारणले हाल्ने हो, त्यस्तालाई दिने हो जो विकृति विसङ्गति अन्याय अत्याचारको विरुद्ध लड्न सक्छ।
हेर्नुहोस् त, सुदूरपश्चिममा कहिले बाइक चलाउँदै, कहिले गिटार बजाउँदै, कहिले खिर खाँदै, कहिले बुढा पाखाहरूको आशीर्वाद लिँदै बालबच्चाहरूसँग रमाउँदै देश दौडामा हिँडिरहेका छन् बालेन शाह। योभन्दा अगाडि कहाँ थिए बालेन शाह? यसरी गुमनाम भएका व्यक्तिले यसरी जनतामा जान्छन् भनेर कसैले कल्पना गरेको थियो?
यस्तो एउटा कुरो चाहिँ यस्तो हो, समय बलवान छ। जो बालेन शाह ऱ्यापर हुँदै अगाडि बढे त्यो बेलामा त्यसले चिन्थ्यो जसले ऊ पनि सङ्गीत क्षेत्रमा थियो। बालेन शाहको पृष्ठभूमि चेन्ज भयो, उनी स्थानीय स्तरको मेयर बने, जो मेयर पनि त्यस्ता बने देशैभरिका मेयरको गुमनाम र प्रचारको एक नम्बर स्थान ओकट्न सफल भएका मेयर बने। त्यसैको परिणाम देशले जेनजी पुस्ताले मागेको परिवर्तन र देशले मागेको व्यक्ति बालेन शाह बनेर अहिले रासपाको वरिष्ठ नेता हुँदै देश दौडामा दौडिरहेका छन्, जो आफूलाई झापाको क्षेत्र नम्बर 5बाट विजय मात्रै गराउने होइन, देशैभरिबाट आफ्नो पक्षमा या त रासपाको पक्षमा भोट माग्नको लागि सक्रिय भूमिका खेलेका छन् र आमूल परिवर्तनको सम्भाग पनि बन्दैछ।
के गराउने हो? बालेन शाहले चुनाव हारेपछि त्यही झापाको बाटो हुँदै खुरु खुरु बनारस जानुपर्ने अवस्था आउन सक्छ पनि भन्छन् त मान्छेले त। राजनीतिक करियर सकिन्छ अरे उहाँको।
यस्तो हो, बालेन शाहको उमेर कति भयो? 80 वर्ष पुगेका नेताहरूको बनारस जाने बेला भएको छैन। 36 वर्ष देशको शासन सत्ता सम्हालिसकेकाहरूले छोड्नु पर्दैन। बालेन शाह त फर्स्ट जाँदैछन्, यो पहिलो पटक हो। यस्तो बार बार उनले भनेकै छन्, दुई चरण हो, एक चरण त 5 वर्ष प्रधानमन्त्री खान्छु भनेको छ, अर्को चरण देश गति लाउनको लागि जान्छु भनेको छ।
अर्को चरण के उनको सपना पुरा होला?
यस्तो हो, सबैले आफ्नो सपना त देख्न पाइन्छ त।
देश र जनताको लागि भावी योजनासहित जाने तयारी भएका मान्छेले यो सपना देख्नु नराम्रो कुरो हो र?
हेर्नुहोस् त, अहिले त बालेनको चर्चा र गगन थापाको चर्चा बाहेक अरू कसको चर्चा तपाईँ देख्नुहुन्छ भन्न पो थालेका छन् त मान्छेहरू।
यस्तो हो, बालेन शाह जो पूर्व प्रधानमन्त्रीसँग जुझ्दै हुनुहुन्छ, त्यस कारणले उहाँको चर्चा चल्यो। अर्को गगन थापा, गगन थापा जो दुईचोटिसम्म यही 4 नम्बर क्षेत्रबाट विजय हासिल गरेका पात्र भर्खर महाधिवेशन, विशेष महाधिवेशनबाट सभापति भइसकेपछि आफूले आफ्नै निर्वाचन क्षेत्र छोडेर अन्यत्र गएर उठ्न बाध्य भए, त्यस कारणले उनको चर्चा हुनु स्वाभाविक कुरो हो।
रिमा विश्वकर्माले भन्नुभएको छ कि स्याङ्जामा गएर तपाईँहरूले चुनाव जिताइदिनु भयो भने बालेन शाह र रविलाई यो जिल्लामा ल्याउँछौँ हामी भन्नुभएको छ। यो कुन प्रकारको बाचा हो यो?
यस्तो त्यो चाहिँ के हो भने यसलाई धेरै बहस बनाएर धेरै तर्क गर्नुपर्ने विषय होइन। किन एउटा सेलिब्रेटी रासपालाई सघाउँदै गर्दा रासपामा आएर पक्कै पनि मैले एउटा सामाजिक अभियानबाट केही गर्नुपर्छ भन्दै गर्ने पात्रलाई अहिले के बनाइयो त भन्दा समानुपातिक सांसद बनाइयो। समानुपातिको प्रस्तावित सांसदको उम्मेदवार हो नि त। त्यो मान्छेले आफ्नो क्षमता प्रस्तुत गर्यो, त्यति त बोल्यो नि। संसद बनेर संसदमा गएर बोल्नै नसक्ने पात्रहरूको विषयमा हामीले बहस गऱ्यौँ कि गरेनौँ? त्यो विषयमा हामीले उठायौँ कि उठाएनौँ? तर यिनी त त्योभन्दा बोल्न सक्ने हैसियतको त छन् नि त।
तर बोल्न सक्ने हैसियत भन्दा बित्तिकै के रबि लामिछानेलाई बालेनलाई जिल्लामा ल्याउनु ठुलो सपना भयो त्यो जिल्लाको लागि, स्याङ्जाको लागि?
त्यतातिर बस्छन्। त्यहाँ कुन प्रसङ्गमा त्यो होइन, त्यो कुन प्रसङ्गमा मैले भावी एजेन्डा के के छ भन्दै गर्दा मैले तपाईँलाई सबैभन्दा पहिला त देश र जनतालाई न्याय दिने सपना बताउँछन् होला नि त जसले पनि, त्यो त कसैले बोलेन।
त्यसमा त्यही हैसियत हो, पार्टीको त्यही हैसियत हो।
यो जिल्लालाई बनाउनु पर्ने नमुना बनाउँछु भनेर बोलेन होला, त्यो त कसैले सोधेन, कसैले प्रचार पनि गरेन। तर के भने त्यसपछि रबि र बाले नै लिएर आएर तपाईँहरूलाई के के चाहिएको त्यो दिन्छु भनेर भन्दाखेरि रबि र बाले नै लिएर आएर तपाईँहरूलाई दिनुपर्ने कुरो दिन्छु भन्ने चाहिँ हरायो, रबि र बाले ल्याइदिन्छु भन्ने चाहिँ आयो। यो त मिडियाले नै अन्याय गरे हुन सक्छ के?
किनकि भनेकै त्यही त हो, रबि र बालेनलाई ल्याइदिन्छु यो जिल्लामा भनेर आश्वासन त बाँडेको सत्य हो नि।
बाफ्रे, एक टुक्रा काट्ने त सबै राख्नु पर्थ्यो नि त, मिडियाले अन्याय गरे नि।
तर भाइरल त एक टुक्री हुने त हो नि।
बास त्यस्तो होइन कि हुन त
त्यो पनि फेरि तपाईँले एआईले बनाएको भनेर चाहिँ पक्कै भन्नुहुन्छ कि भन्नुहुन्न फेरि?
होइन। यस्तो हो, धेरै कुरा एआईलाई पनि दोष नदिउँ, पक्कै पनि एआईले बनाउँछ फेरि पनि
राजेन्द्र के अरे खगेन्द्र सुनारको पनि एआईले दोषारोपण गरेर पानीमाथिको ओभानो बन्न खोजेको कि भन्ने नि बहस सुरु भएको छ।
होइन। उजुरी परिसक्यो, छानबिनको दायरामा आउँदैछ त्यो कुरो, कारवाही हुँदैछ त्यो कुरो। यसलाई के हो भने एआईबाट बनेको या त एआईबाट बनाइएको भन्ने कुरो त प्रुफ हुँदैछ। हामीले सबै कुरालाई एआई लगेर लास्टमा चाहिँ एआईलाई दोष दिने चलन बढ्दैछ। हामी सभ्य बनाउँ, कसैलाई गाली नगरौँ, कसैलाई अन्याय गाली गरेर अन्याय गरेर हामीले न्याय ठुलै पायौँ भन्ने खालको छ नि, त्यस्ता खालका फोस्रा सपना पनि नबाँडौँ। तर देश र जनतालाई न्याय दिनको लागि, देश र जनतालाई आमूल परिवर्तनको मार्ग दिशा दिन र देखाउनको लागि पनि पक्कै वैकल्पिक शक्ति चाहिन्छ भनिरहेको हो हामीले।
रासोपाले यस्ता व्यक्तिलाई पनि उम्मेद्वार बनायो, टिकट दियो कि जुन व्यक्तिले योभन्दा अगाडि तपाईँको चाहिँ ती पुराना पार्टीहरूको लागि चुनावमा भोट माग्न हिँडेको थियो, पार्टी प्रचार प्रसारलाई हिँडेको थियो, पुरै भाइरल भइरहेको छ अहिले, अरूकै व्यक्तिको गुणगान गाइरहेको थियो, ती व्यक्तिलाई टिकट दियो सजिलै।
हजुर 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 हजुर,
यो कतिको चुनौती होला पार्टीको लागि?
त्यस्तो होइन। पञ्चायत कालमा प्रधान पञ्चकै छोरो चाहिँ पहिला आएर काङ्ग्रेस बन्यो कि। पञ्चायत कालमा प्रधान पञ्च थियो बाउ, उसैको छोरो पहिला आएर काङ्ग्रेस बन्यो। काङ्ग्रेसको एक चरण के खाएको थियो, त्यसपछि एमाले बन्यो। 48बाट 52 कति टाढा छ र, 52मा जतिखेर चाहिँ जनयुद्ध सुरु भयो, त्यसपछि ऊ माओवादी बन्यो। के भन्नुहुन्छ तपाईँ? काङ्ग्रेस पञ्चे पनि त्यही हो, काङ्ग्रेस पनि त्यही हो, एमाले पनि त्यही हो, त्यसपछिको माओवादी पनि त्यही हो।
माओवादी पनि त्यही हो, भनेपछि पाइन्छ।
भने स्वाभाविक हो।
तर भक्त नै भएका व्यक्तिहरू पनि त पार्टीमा फेरि परित्याग गरेर आएका छन् नि।
विचार सुन्नुहोस् न, ए हो, त्यसो भए के कुरालाई चाहिँ हामीले गहन दृष्टि लगाउनु पर्छ र हेर्नुपर्छ भने यदि यसको विचार त्योसँग नमिलेको कारणले आएको रहेछ भने त धन्यवाद दिनुपर्छ नि त। विचार नमिलेर आउन सक्दैन, विचार परिवर्तन हुन सक्दैन। स्वार्थ परिवर्तन भएर आएको भए गल्ती गर्यो नआइदिए हुन्छ, तर विचार नै परिवर्तन भएर म देश र जनताको लागि गएको थिएँ, त्यो कुरो यो पार्टीमा पाइनँ, म यो पार्टीमा गएँ भनेर गएछ भने त्यसलाई धन्यवाद दिनुपर्छ। कम्तीमा ऊ आफू त परिवर्तित हुने प्रयास गर्यो।
डडेलधुरामा सागर ढकाललाई अपमानित शब्दहरू, गाली गलौजका शब्दहरू, आरोपित शब्दहरू प्रयोग गरेर अहिले लखेटेको भन्ने समाचार पनि बाहिर आएको छ डडेलधुरामा।
हजुर
किनकि योभन्दा अगाडि 13,000 मत प्राप्त गरेका, जनताले माया गरेका ती व्यक्तिले त्यहाँको जनतालाई धोका दिए भनेर निकै नै यति बेला विवादास्पद कुराहरू बाहिर आइरहेको छ।
हजुर,
तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
एउटा पक्कै हो, डडेलधुराका जनताले एउटा स्वतन्त्र उम्मेद्वारलाई 13,000 मत दिनु भनेको 13,000 एउटा युवा फुच्चे केटोलाई पत्याइदिनु त्यो ठुलो कुरो थियो। जो डडेलधुराबाटै उठ्नु पर्थ्यो त्यहाँबाट नउठेको कारणले केही व्यक्तिहरू असन्तुष्ट हुनु स्वाभाविक पनि हो, किनकि कत्रो इच्छा आकाङ्क्षा राखेको हुन्छ कि यो नेता यहीँ आइदियोस्, यहाँ आएर यो काम गरिदियोस्, यहाँका जनतालाई यो न्याय दियोस् भनेर चाहिँ एउटा ठुलो सपना बोकेर बसेको हुन्छ नि, त्यहाँबाट डाइभर्ट हुनु भनेको जस्तो हामीले यहाँबाट गगन अर्को जिल्लामा जाँदाखेरि हामीले खुसी भए छैनौँ र हामी भन्दैछौँ नि त,
अर्को पटक आउला नि फेरि भनेर नि।
होइन। भोट त हामीले यो पटक पनि दिँदैन थियौँ, अघिल्लो पटक जिताउनुको लागि सघायौँ होइन, अब नेक्स्ट टाइम आयो भने हराउनलाई सघाउँछौँ।
हराउनलाई
तर अहिले गएका विषयलाई नै लिने हो भने पनि धेरैले टिका टिप्पणी गर्दै हामीलाई चाहिँ धोका दियो, अन्याय गर्यो, आफ्नै क्षेत्रलाई जोगाउन नसक्नेले देश कसरी जोगाउँछ भनेर तर्क गर्दै गरेको सुन्न पाइन्छ। त्यस्तै सागर ढकालले पनि त्यही ठाउँमा लड्नु पर्थ्यो जुन ठाउँमा देउवासँग हिजो लडेको थियो,
ठुलै गल्ती भयो त्यसो भए नि।
लड्नु पर्थ्यो।
रेणु दाहाल भर्सेस सोभिता गौतम, हेर्नुहोस् त, रेणु दाहालको क्रेज त बढी छ सोभिताको भन्दा भन्छ नि त चितवन 3 मा त।
हजुर हजुर, यस्तो हो, सोभिता गौतम रासपाको जो एउटा कानुनविद, एउटा जिम्मेवार पात्र, सोभितासँग जस्तो खालको मिसन र भिजन तयार गरेर हिँडेकी छिन्, उनले जित्दा देशले जित्छ, हार्दा देशले हार्छ। सोभिताले हार्नु भनेको देशले एउटा हुनाहार नेतालाई हराउनु हो। तर अब रह्यो चितवनको रेणु दाहालको कुरा। रेणु दाहालले पक्कै पनि उनको कार्यकालमा चितवनमा राम्रै गरेका छ भन्ने पाइएको छ। चितवनका जनता त्यति अबुझ र मूर्ख छैनन्, कसलाई जिताउनु पर्छ कसलाई हराउनु पर्छ भन्ने कुरामा पक्कै पनि समीक्षा गर्न सक्ने क्षमतावान व्यक्तिहरू त्यहाँ छन्। अब रह्यो रेणुलाई जिताएर सम्भव हुन्छ या त सोभितालाई जिताएर सम्भव हुन्छ भन्ने कुराको मूल्याङ्कन गर्छन् र सत्यको जित पक्कै हुन्छ। अहिलेको आमूल परिवर्तनमा रेणु पनि क्यापेबल छिन्, त्यसमा दुई मत छैन। सोभिता पनि यो देशको कानुनी हैसियत राख्न सक्ने र संसदमा राम्रै ड्यासिङ पावरका साथ प्रस्तुत हुन सकेको पात्र भएका कारणले पनि सोभिता जस्तो पात्रले हार्नु हुँदैन भन्ने बुझेको छु मैले।
कुलमान घिसिङ रासपाबाट छुट्टिएर गइसकेपछि यति बेला उज्यालो नेपाल पार्टीको अस्तित्व छ कि छैन भनेर फेरि त्यो लाइटै बालेर हेर्नुपर्ने अवस्था पनि आछ भन्छ नि त, त्यो हो त?
हजुर, यस्तो हो, जतिखेर कुलमान घिसिङ एउटा ब्युरोक्रेसीको सबल कर्मचारी हुँदाखेरि जनताले साथ दिए भन्दैमा अब हामीले चाहिँ सर्वस्वै पाएछौँ भनेर बुझ्नु हुँदैन थियो। त्यहाँनिर थोरै गल्ती भएकै हो। जनतालाई त लोड सेडिङले आक्रान्त भएका जनता ठ्याक्कै त्यो संयोग र परिवर्तन एकैचोटि मिल्यो। कुलमानलाई बत्ती दिएको कारणले ओहो कुलमान उज्यालोको संवाद भनेर हामीले पनि पटक पटक भनेको हौँ। यसको मतलब त्यो होइन, यो 2 दिन 23 र 24 को आन्दोलनमा अलिकति सक्रिय भूमिका निर्वाह गरेर जनताले कुलमान पनि छन् है, आवश्यक पात्रभित्र पर्छन् भनेर जेनजी पुस्ताले भन्यो भन्दैमा आफूले आफैलाई पनि बिर्सिनु हुँदैन थियो। जो पार्टीमा प्रवेश नगर्दा हुन्थ्यो, केही फरक पर्दैन थियो। उनी रासपामा गएका कारणले हिजो जो प्रचारमा गएर रासपा भए है भनेर भन्दै गरेका ठाउँका मत अहिले भाँडिएर बसिरहेछन्। एक पक्ष भन्छन् राजुले जित्छन् राजुलाई दिउँ, अर्को पक्षले भन्छन् कुलमानले जित्दैनन् राजुले नि जित्दैनन् अर्कालाई दिउँ भन्दैछन्। न उनी बन्ने भए न अर्कोलाई बन्न दिने भए। अब एउटै विकल्प छ, कुलमानले कहाँ लिने र कहाँ छोड्ने, अरूले कहाँ लिने र कहाँ छोड्ने। अझै मत हाल्ने दिन बाँकी नै छ। तालमेल गर्दै केही सिट भए पनि जित्नुपर्छ भन्ने मलाई लाग्छ। उनी पनि टचै बालिहाल्नु पर्ने अवस्थाका मान्छे चाहिँ होइनन्। अवस्था चाहिँ त्यस्तो भयो, अहिले बजारभरि राजुको केस छ, यति धेरै छ नि। 3 नम्बर क्षेत्रमा जानुहोस्, 20औं जना एक ठाउँमा उपस्थिति भएर बस्छन् र के भन्छन् थाहा छ? यसपालि जसरी पनि राजुलाई जिताउने हो, गृहमन्त्री बनाउने हो।
गृहमन्त्री राजुलाई, राजुनाथ पाण्डेलाई गृहमन्त्री,
बस अब यस्तो पो छ त, त्यही आउँछ त बजारमा।
जे आयो त्यो पत्याउने
अब यसो नि त, जनताको आफ्नो हुँदैन। मैले भोलि तपाईँ अलिकति के हो, अलिक खरै पत्रकार भएको कारणले के सञ्चार मन्त्री बनाइदिन्छु भनेर मेरो पो कुरो हो त। जनताले पत्याउनु भने तपाईँ कहाँबाट सञ्चार मन्त्री हुनुहुन्छ? जगदीश खरेल खरो बोलेकै कारणले, मिठो बोलेकै कारणले खाइँदैनन् सञ्चार मन्त्री, पत्याइदियो भने त हुन्छ त।
हुन्छ होइन, भर छैन।
अब रह्यो 3 नम्बरमा राम्रै सक्रियता रासपाको देखियो र अहिलेको माहौल यो अवस्था रहिरह्यो भने काठमाडौँ क्षेत्र नम्बर 3 बाट रासपाले बाजी मार्ने नजिक नजिक देखिया छ
क्षेत्र नम्बर 3 मा राजुनाथ पाण्डे, जबकि उज्यालो नेपाल पार्टीको अध्यक्षले नै चुनाव हार्ने स्थिति आयो भने के होला माहौल?
एकदम। हजुर, अब त्यो चाहिँ हो, सुन्नुहोस्, धेरै वर्ष शासन सत्ता चलाएका र गृहमन्त्री चाहिँ पटक पटक खाएका वामदेव गौतम पार्टी फुटाएपछि एक सिट पनि आएन, जिरो, एक सिट पनि आएन के बस।
टुक्रिएर गएपछि त ठुलो घाटा पो हुन्छ नि त त्यो। वामदेव गौतमको
अनि फुटाएपछि सकियो भन्ने कुरो चाहिँ बुझ्नुपर्छ, विग्रह हो बस।
फुट्नु भनेको विग्रह हो, चिडिन्छ मान्छेहरू होइन, तर जातिको सिट त आउँछ भन्छ नि त। यहाँको हेर्नु त, भूगोल हेर्नुहोस् त,
कता सुन्नुहोस्, यस्तो सबै कुरा गर्नुहोस्, अरू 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 नगर्नु, जहाँसम्म अरू सबै कुरा गरौँ, यो जात जाति धर्म लिङ्ग र वर्णको कुरा चाहिँ हामी विवादास्पद नगरौँ।
होइन सबैभन्दा बढी चाहिँ जाति भोट आउँछ भन्छन् कि मान्छेले, मैले भनेको कुरो हो र यो।
म मान्ने, सुन्नुहोस् न, म त्यही कुरालाई के क्लियर गर्न खोज्दैछु भने मैले दिनु पर्दाखेरि नि हिजो नेपालजितलाई भोट मागेको मान्छे, दिपेन लामालाई भोट मागेको मान्छे, दिपेन लामालाई जिताएको मान्छे अहिले भुवन लामा जितिरहेछन्, उनी जातिमा पर्छन् कि पर्दैनन् त? मेरो जातमा पर्छन् त उनी लामा।
जस्तै हर्क साम्पाङले जातिको मत राईको मत त मलाई स्योरै आउँछ भने जस्तै कुलमान घिसिङको पनि मत निश्चित हो, जातको मत निश्चित हो।
यस्तो हुन्छ, जातीय मत चाहिँ त्यसरी आउँदैन र त्यसरी पाइँदैन, त्यसरी हुन्छ जस्तो मलाई लाग्दैन। सबैभन्दा पहिला 21औं शताब्दीका नागरिक हामी सचेत नागरिक, यहाँ जात जाति धर्म वर्ण र लिङ्गका कुरा नगरौँ। देश जनता र नागरिकलाई न्याय दिनका लागि हामी सबै जात धर्म एउटै हो, आखिरमा मानव जाति, हामी सबै मानव जाति हौँ कि।
हेर्नुहोस् त, महावीर पुन पनि त राजीनामा दिएर चुनावमा होमिनु भयो नि, तपाईँले सोच्नु भएको थियो यो कुरा?
हजुर हजुर, होइन, मलाई चाहिँ के लाग्छ भने पक्कै महावीर पुन जगदीश खरेल, कुलमान घिसिङ र बब्लु गुप्ता चारैजनाले सरकार छोड्नुहुन्छ, छोडेर चुनावमा आउनुहुन्छ। मैले त्यो त सपनामा पनि देखेको थिइनँ, किनकि उहाँहरू चुनावी सरकारमा जानुभएको मान्छे, चुनाव गराएर निक्लिनु पर्ने मान्छे, एकैचोटि आफ्नो पद छोडेर कहाँ जानुभयो त उहाँहरू भन्दा चुनावी माहौलमा जानुभयो।
किन भयो यस्तो? हो, चुनावमा आफै होमिनु भयो।
के हो के हो? है, एकछिन यहाँ चाहिँ नतमस्तक हुने कुरो चाहिँ के छ भने सत्तामा के रहेछ त्यस्तो जो त्यहाँ पुगिसकेपछि छोड्नै नचाहने, त्यो चाहिँ बस।
त्यस्तो जादु, लोभ लाग्ने होइन। महावीर पुनलाई पनि त्यो लोभ लागेछ होइन।
महावीर पुन अहिले भोट दिने भए दे, नदिने भए नदे, मै हो महावीर पुन भन्दै हिँडेको चाहिँ नि भिडियो आउँछ नि सामाजिक सञ्जालमा। भोट दिने भए दे, होइन त्यही त, भोट दिने भए दे, नदिने भए नदे, मै हो महावीर पुन।
सत्ता कति लोभी रहेछ होइन, सत्ता भन्ने चिज
भोट मागेन नि, तर सत्ताको कति लोभ रहेछ, तर दौडिरहेछन् घर घर घरमा
घर दैलोमा। के हुन्छ अब भक्तपुर 2मा चाहिँ?
यस्तो हो, भक्तपुर 2मा भक्तपुरका जनता सचेत छन्। आमूल परिवर्तनको जुन माहौल छ, पक्कै पनि महेश बस्नेत र राजीव खत्री दुईजनामा दरै टक्कर पर्छ जस्तो मलाई लाग्छ। अब बाजी कसले मार्छ भन्दा त दुईजनाको लडाइँमा तेस्रोले चाहिँ नि गोल भनिदिन नै सक्छ, के हुन्छ
भर छैन। तर राजीवको त्यहाँ पल्ला भारी भन्दा पनि बढी महेश बस्नेतको छ, किनकि क्षेत्र उनकै हो भन्छ नि त मान्छेहरू त।
पक्कै हो। आफ्नै क्षेत्र भएर जित्छ, अर्कोको क्षेत्र भएर हार्छ भन्ने तर्क त त्यति सान्दर्भिक हुँदैन। अहिलेको माहौललाई त्यहाँको दुईजनाको लडाइँ तेस्रोको फाइदा हुन्छ कि भन्ने चाहिँ बढी डर छ।
डर छ बरु है त्यो। हस्, thank you so much.
हस्, नमस्कार, धन्यवाद।